हामीले कुनै पनि कार्य गर्दाखेरि सानैबाट कार्य अगाडि बढाउने हो। जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई लिएर, उहाँहरूलाई सम्हालेर र उहाँहरूको प्रतिनिधित्व गरेर हामीले आगामी दिनहरूमा पनि अझै राम्रा काम गर्ने अठोट र प्रतिबद्धता पनि जाहेर गर्दछौँ। र यति मात्र होइन, र हामीले यहाँहरूले जस्तो अहिले भोइस अफ नेपाल जुन हेर्नुभएको छ, भोइस अफ नेपालमा विभिन्न क्षेत्र, विभिन्न जिल्ला, जाति, भाषा केही भनेको छैन त्यहाँ। त्यसै गरी यहाँहरूको जति पनि प्रतिभा हुनुहुन्छ, यसो गर्दा हुन्थ्यो कि त्यसो गर्दा हुन्थ्यो कि भन्ने कौतूहलता जुन जगजाहेर छ, उहाँहरूलाई सिधै समीप इन्टरटेनमेन्टमा सम्पर्क गरिदिनु होला। उहाँहरूलाई बढाउने काम हाम्रो हो, किनकि उहाँहरूको प्रतिभा चिन्ने पनि संस्था चाहिन्छ कि यो नेपालमा। हामी व्यापारिक रूपले र व्यावसायिक रूपले मात्रै हामीले चिन्दैछौँ, तर हामी डाइरेक्ट उहाँहरूलाई हामी लिन्छौँ नि त, उहाँहरूलाई ल्याउँछौँ र उहाँहरूलाई के कति ट्रेनिङ पर्छ, के कति आवश्यक पर्छ, त्यो पनि हामी समीप इन्टरटेनमेन्टले गर्ने नै छ।
विशेष गरी यो पान पुतली माया यहाँको चाहिँ यो सोचाइ कसरी आयो यहाँहरूको यो गीत जसरी यो नाम राख्नुभएको छ नि, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
आजभोलिको केटाकेटीलाई साँच्चै सोध्ने हो भने अगेनो, ओदान, कुँडे, जरु, ठेकी, मदानी, हर्पे भन्ने चिजहरू अब लगभग लगभग कतिपय त हाम्रै जेनेरेसनको मान्छेहरूलाई पनि थाहा छैन भनेपछि अबको पुस्ताको केटाकेटीहरूले र अबको पुस्ताको मान्छेहरूले त्यो चिजहरू देख्न पाउन अलिकति मुस्किलै छ।
थाहा छैन।
त्यसकारण मेरो चाहिँ उद्देश्य के थियो भन्दाखेरि त्यो गीतसँगै त्यो शब्दहरू बचिरह्यो भनेदेखि, ती शब्दहरू जोगिरह्यो भने त्यो चाहिँ भोलिको पुस्ताले चाहिँ त्यो काहीँ न काहीँबाट खोजेर के रहेछ त अगेनो भनेको, ओदान भने के रहेछ, कुँडे भने के रहेछ, जरु भने के रहेछ।
हजुर।
आजभोलि अब बिगौती, मैले सुनको कचौरीमा गाईको बिगौती भनेर पनि गीत बनाएको छु। बिगौती भन्ने चाहिँ कतिपय बालबच्चालाई सोध्यो भने अहिले त्यो पनि कतिपय अवस्थामा थाहा छैन। भनेपछि मेरो उद्देश्य त्यही नै हो र त्यही उद्देश्य अनुरूप यो गीत पनि मेरो निर्माण भएको छ। यसमा चाहिँ जस्तो कोलको विषयमा अब हाम्रो परम्परागत स्थानीय प्रविधि, दैनिकीलाई सुविधाजनक बनाउनको लागि प्रयोग गरिने प्रविधिहरू त यहाँहरूलाई सबैलाई अवगत छ।
कोल
ढिकी, जाँतो, हँसिया, कचिया, खुकुरी, कोल, कोदालो होइन, यी चिजबिजहरू हाम्रा चाहिँ हलो जुवा अब बिस्तारै बिस्तारै सबै हराउँदै पनि गइसकेका छन्।
कोदालो।
अझ भन्यो भने कोल त सामूहिक रूपमा गाउँमा एक ठाउँमा बनाइन्थ्यो, त्यो काठको एउटा उसबाट होइन, संरचनाबाट बनाइन्थ्यो र पालै पालो त्यहाँ तेल पेल्न गइन्थ्यो। कसरी त्यो तेल पेलिन्थ्यो भन्ने कुरा पनि कतिपय अवस्थामा मान्छेहरूलाई थाहा छैन अहिले। जस्तो के भन्छ, तोरीको फुलो बनाएर त्यसलाई लगेर त्यो कोलको ओखलमा त्यहाँ हालेर अनि त्यो कोललाई फनफन घुमाएर बेसरी निचरेपछि, फुलो निचरेपछि तल तेल झर्ने र माथि चाहिँ पिना निस्किने त्यो प्रविधि अब हामी कहाँ यो प्राचीन प्रविधि हो, हाम्रो परम्परागत, हाम्रो प्रपर्टी हो यो सबै चिजहरू। यो एउटा मेरो छुटिराखेको चिज थियो र यो सन्दर्भमा मैले यो गीतमा चाहिँ यो अब कोलको विषयवस्तुलाई ल्याउँछु भनेर मैले यो गीत सिर्जना गरेँ। खासमा मैले यो आजभन्दा 4-5 वर्ष अगाडि नै मुभीको लागि भनेर बनाएको गीत हो र त्यस्तै परिस्थितिले गर्दा मुभी नबन्ने अवस्थामा भइसकेपछि म यस्तै उपयुक्त ठाउँ खोजिरहेको थिएँ यो गीतको चाहिँ बाहिर रिलिज गर्नको लागि।
हजुर।
यसै सिलसिलामा चाहिँ हाम्रो समीप इन्टरटेनमेन्ट र हाम्रो सुनिल चन्द्र अधिकारीज्यू, मिना म्याम, सरी न्यौपानेज्यू, त्यसै गरी हाम्रो मिना म्याम, हाम्रो दिलीपजीसँग मेरो एउटा संयोग मिल्यो, भेटघाटको संयोग मिल्यो र उहाँहरूले चाहिँ यो यस्तो खालको मौलिक चिजहरू हामीले गरिरहेका छौँ, हामीले यही अनुसार यसो झट्ट हेर्दाखेरि चाहिँ अलि धेरै पैसा भएर पैसा खर्च गरेर रहर पुरा गर्नको लागि सुनिलजीले गर्नुभयो कि भन्ने मान्छेको मानसिकता पनि पर्न सक्छ।
न्यौपाने।
यसो हेर्दा मलाई पनि त्यस्तै हो कि जस्तो पनि झन्डै झन्डै लागेको थियो। तर उहाँ अत्यन्तै सहृदय, समाजसेवी, एउटा सफल व्यापारी त हुनुहुन्छ नै र सँगसँगै उहाँको चाहिँ एउटा उद्देश्य पनि के रहेछ भन्दाखेरि पछाडि पिछडिएर बसेका अथवा अवसर नपाएका प्रतिभाहरूलाई पनि अगाडि ल्याउने र सँगसँगै यो सरस्वतीमा आफूले पनि साथ दिने, आफूले पनि चाहेको त्यो भनेको एउटा एक प्रकारको सरस्वतीको पूजा नै हो। त्यो खालको चाहिँ उहाँको त्यो विचार आदर्श मलाई मन पर्यो। त्यसपछि अनि मैले उहाँसँग काम गर्न म एग्री भएँ र हामी बस्यौँ, छलफल गऱ्यौँ। पान पुतली माया भन्ने टाइटल चाहिँ यहाँले सोध्नुभयो, जुन टाइटल चाहिँ अब कोल घुम्यो फनन तेल झऱ्यो तर र पान पुतली मायाको सिउँदो भर्ने रहर भनेको अब पान भनेको प्रेमिल भयो, पान पुतली आफैमा राम्रो हुन्छ, प्रेमिल मायालुको सिउँदो भर्ने मेरो रहर भन्ने चाहिँ एउटा चाहिँ टाइटल चाहिँ त्यसरी हामीले त्यहाँ गीत मध्येबाट त्यसरी खोज्यौँ।
हजुर, हो।
यो गीत बनाउँदै गर्दा जुन नेपाली गीत सङ्गीत क्षेत्र छ नि, पछिल्लो अवस्थामा नेपाली समग्र गीत सङ्गीत क्षेत्र र यहाँको यो गीतलाई तुलना गर्दा कुन स्थानमा राख्नुहुन्छ यहाँले आफ्नो बुझाइमा?
हजुर, मेरो अघिल्ला सिर्जनाहरूको जुन किसिमको एउटा मार्क छ भनौँ न, एउटा बजारमा जुन भ्यालु छ, जुन दर्शक श्रोताहरूले मन पराउनु भएको छ, त्यही अनुरूप नै त्यही लेभलबाटै मैले आफूलाई यो गीत बनाएको। फेरि तल झरेर पनि होइन, धेरै माथि उत्ताउलो भएर पनि होइन, त्यही स्तरमा, किनभने त्यही चिज मन पराइराख्नु भएको छ दर्शक श्रोताले र आम सबैजनाबाट चाहिँ मैले पाएको स्याबासी पनि त्यसमै छ। भनेपछि म धेरै उच्छृङ्खल भइराख्नु पनि पर्दैन, धेरै धेरै तल बसेर पनि मैले त्यसलाई सोच्नु पर्दैन भन्ने मलाई लाग्यो। र अझै त्यस्ता चिजहरू धेरै छन् हामी कहाँ, म यसैलाई कन्टिन्यू गर्ने, किनभने मसँग भएको खुबी, मसँग भएको क्षमता र मैले जानेको मलाई मन परेको विधा र दर्शक श्रोताले मन पराइदिनु भएको मेरो स्वाद।
अब यो कलाकार छनौटमा यहाँले आफ्नो गीतको भावअनुसार छनौट गर्नुभयो कि अर्थात् अन्य कुनै कुनै प्रभाव भन्ने हुन्छ नि, धेरै कुराहरू यसमा त जोडिन्छ होइन, आर्थिक कुराहरूदेखि लिएर हरेक कुराहरू हजुरले अगाडि पनि केही कुराहरू त भन्नुभयो। गीतको भाव अनुसार मौलिक परम्परा अनुसार नै कलाकारहरू त छनौट गर्नुभयो हजुरले।
हजुर, यो कलाकार छनौटको विषयवस्तुमा चाहिँ हाम्रो डाइरेक्टर साहब दिलीपजी, त्यसै गरी सुनिल सर र हाम्रो मिना म्यामको संयुक्त डिसिजनमा भएको कुरालाई मैले ब्याक साइडबाट सपोर्ट गरेको मात्रै हो। सेलेक्सन चाहिँ उहाँहरूको हो। हाम्रो चाहिँ नि जे अनुकूल हुन्छ र गीतमा जस्तो किसिमको कलाकारहरू फिट हुनुहुन्छ त्यो अनुसारको हामी सबैजना समूहमै बसेर छलफल गरेको भनौँ।
हामी युट्युबमा चाहिँ कहिले हेर्न पाउँछौँ सर? यो
युट्युबमा
यो युट्युबमा त रिलिज भइसक्यो अहिले, 4/15 रिलिज
रिलिज भइसक्यो हो?
भइसक्यो।
भइसक्यो, अहिले तुरुन्तै हेर्न पाइन्छ।
र सुनिल सर स्वागत छ, एकदम राम्रो लाग्यो हजुरको।
हजुर नमस्ते, thanks, thank you.
कस्तो अनुभूति गर्नुभयो गीतमा आफूले अभिनय गर्दै गर्दा?
अलिकति मौसमले च्यालेन्ज गरेको थियो।
हजुर
अब लुक्स लाइक अघि नै हेर्नुभयो होला यहाँहरूले, श्रोताहरूले, एकदम पानी होइन दिलीपजी, रेनिङ, तपाईँको चाहिँ विडी। अब लुक्स लाइक हामी चाहिँ के सोचेको थियौँ भने अब आज क्यान्सल हुने भयो, यसलाई पिकनिक गरौँ भन्ने सोचेको थियो होइन, अनि होइन वेट गरौँ भन्ने भयो।
हजुर।
अब फिल्डमा बस्दाखेरि अब त्यति सजिलो हुँदैन, मैले पहिलोचोटि नै भनेको थिएँ होइन। एउटा सबै टिमवर्क भयो, एकजुट भयो, अनि राति 4 बजीसम्म सिधै होइन, 4 बजीसम्म हामी फिल्डमा सबै टिम, होल टिम बसेरै अलिकति च्यालेन्ज लिएर काम गरियो। अब पहिलाभन्दा पनि अब यहाँहरूले भनौँ न, यहाँहरूको माया, यहाँहरूको प्रेरणा, प्रोत्साहन, त्यसले गर्दाखेरि म यो लेभलमा आइपुगिरहेको छु होइन। अझ यहाँभन्दा माथि पनि पुर्याउनुहुन्छ भन्ने मलाई आशा छ। अब जे होस् मजा लाग्यो, रमाइलो लाग्यो, सबैको टिमवर्क भयो, फिल्डमा चाहिँ मजा लाग्यो।
अब गीतमा त माछो माछो भ्यागुतो भ्यागुतो नै पाएको जस्तो देखिन्छ, साँच्चीकै यो माछो पाउने दिन पनि त आउँछ होला नि त, प्रतीक्षामा हुनुहुन्छ?
हेरौँ डेफिनेटली है। यहाँहरूको माया, अघि नै भने यहाँहरूको माया, प्रेरणा, प्रोत्साहन होइन।
हजुर।
अब हेरौँ, let's see.
यसको
उहाँसँग सहकार्य गर्दै गर्दा कस्तो राम्रो अनुभूति कस्तो गर्नुभयो यहाँले?
हाम्रो सिवाकोटी सर छ, डेफिनेटली उहाँ अब नेपालको गहना हो उहाँ, म त्यसरी मान्छु।
हजुर हो।
सङ्गीत, गीत, सर्जक, अब उहाँको गीत मैले चाहिँ जसलाई चाहिँ मैले चाहिँ अब यो सो गर्न पाएँ नि, म डेफिनेटली म एकदम मेरो मनबाट, मेरो हृदयबाट म खुसी छु है। Thank you very much. म कहिले बिर्सिनँ त्यो।
हजुर नमस्कार हजुरलाई।
नमस्कार नमस्कार।
पान पुतली त ल्याउनु भयो बजारमा होइन, के छ यहाँको धारणा?
यो पान पुतली माया एउटा नेपाली मौलिक कल्चर रूपमा आएको गीतको भिडियो हो। तपाईँले हेरिसक्नु पनि भयो होला भिडियो होइन, सायद तपाईँहरूलाई पनि राम्रो लाग्यो होला, आफ्नो एउटा कल्चरसँग एउटा सम्झनु भएर आएको भिडियो हो होइन। पान पुतली माया लाग्छ सबै दर्शकहरूले यसलाई एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
नुनको पनि जोगो छ, सुनको पनि जोगो छ होइन, परियाको खण्डमा तातो खण्डको पनि जोगो छ होइन, भनेपछि सबै सक्छु म होइन।
जो छ यो ग्रामीण भेगको एउटा छ नि, ग्रामीण भेगको एउटा कथा बोकेको गीत हो क्या यो।
सर केही छ छुटेको भन्नुपर्ने आम दर्शकबिनलाई?
मेरो चाहिँ के भने म यति भाग्यमानी मान्छे हो कि मेरो चाहिँ सबैजनाले भनौँ न, जति पनि दर्शक श्रोताहरूले एकदमै मैले गरिराखेको सृजनात्मक जुन कार्यहरू छन् सबै असाध्यै मन पराइदिनु भएको छ, यति धेरै ब्लेसिङ मिलेको छ। यो त म यत्तिकै यसै नै खुसी छँदैछु। र सम्पूर्ण पत्रकार साथीहरू हजुरहरू जस्तो जति पनि हुनुहुन्छ, आखिरमा यो हामी अलिकति पेसा र पेसाको कारणले अलिकति दूरी जस्तो देखिए तापनि, फरक देखिए तापनि हामी सबै एउटै हौँ। र यहाँहरूको साथ सपोर्ट पनि मलाई म यो क्षेत्रमा लागेदेखि नै उत्तिकै छ। म अलिकति केही कारणले गर्दाखेरि अलिकति पछाडि चाहिँ बस्नु पर्यो केही समय, सृजनात्मक कारणले गर्दा।
ब्याकमा जानु।
धेरैले भन्नुहुन्छ किन फ्रन्ट लाइनमा आइनस् भनेर धेरैको प्रश्न हुने गर्थ्यो। तर त्यो प्रश्नको त्यतिखेर म जवाफ दिन सक्ने अवस्थामा थिइनँ। म यस्तो रसमा थिएँ कि समय एकदम कम भएको कारणले गर्दा मैले सिर्जनाहरू धेरै गर्नुपर्ने मेरो बाध्यता थियो। सकेसम्म, धेरै नभनौँ, आफूले सक्नेसम्म समय त्यसमा खर्चिनुपर्ने भएको बाध्यताको कारणले गर्दा म बाहिर त्यति धेरै फ्लोरमा निस्किन सकिनँ। कतिपय अवस्थामा पत्रकार साथीभाइहरूले बोलाएको ठाउँमा नै जान सकिनँ। त्यसको लागि चाहिँ म फेरि पनि अब क्षमा चाहन्छु, मलाई त्यसमा माफी दिनु होला। र यहाँहरू सबैले एउटा कुरा चाहिँ एउटा रिले गरिदिनु होला दर्शक श्रोताहरूको बिचमा भने, यो मैले गीत मात्रै होइन, एउटा 3 मिनट 5 मिनटको एउटा गीती पुस्तकको रूपमा आफ्नो सिर्जनाहरूलाई अगाडि बढाइराखेको छु, जुन हामी नेपालभित्र त छँदैछ, नेपालभन्दा बाहिर अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो सिर्जनाहरू आज गइराखेका छन्। जस्तो यहाँहरूलाई म एउटा अलिक थोरै सेक्रेट पनि भनिदिन्छु, फुलबुट्टे सारीको 45 सेकेन्ड बराबरको फुटेज चाहिँ युक्रेनी मुभीमा राखिएको छ। मैले डिस्क्लोज नगरेको कुरा यहाँहरूलाई भने। भनेपछि बिस्तारै बिस्तारै हाम्रो सिर्जनाले सीमा बाहिर पनि एक किसिमको आफ्नो प्रभाव जनाउँदैछ। त्यसकारण मेरो अनुरोध चाहिँ के छ भने सम्पूर्ण पत्रकार साथीहरूलाई सबैजनालाई हामी यो पेसागत हिसाबले दूरी नराखिकन सबै, मेरो मात्रै होइन, म एउटा प्रस्तुतकर्ता भएँ, यो तपाईँको पनि हो, तपाईँको छोराछोरीको पनि हो, अनि तपाईँको साथीभाइको पनि, आमा बुवाको पनि हो, हामी सबैको भान्जा भान्जी सबैको हो होइन। त्यसकारण मेरो मात्रै नठानिदिनु होला, यहाँहरूकै आफ्नै ठानिदिएर यसलाई चाहिँ 3 मिनट 5 मिनट 7 मिनटको मैले जति गरेको छु एउटा गीती पुस्तकको रूपमा स्थापित भएका चिजहरू हुन्। सबैजनालाई यो मेसेज यहाँहरूले फेरि पनि बताइदिनु होला, सेयर गरिदिनु होला। र यो गीतलाई पनि पत्रकार साथीहरू सबैजनासँग अनुरोध गर्न चाहन्छु, अलिकति यहाँहरूले त्यही मसँग बचेखुचेका टिपिकल चिजहरू अझै के के छन् म गर्दैछु, यहाँहरूले पनि अलिकति महत्त्वका साथ अगाडि बढाइदिनु होला। दर्शक श्रोताको आशीर्वाद त मलाई सधैँ सधैँ नै छ।
ल केही छ यताबाट?
अब मेरो चाहिँ क्वेसन यो हाम्रो मोडललाई, हजुरले चाहिँ लगभग यो 4-5 मिनटको भिडियोमा चाहिँ सिँगार दिन्छु, सिन्दुर लगाइदिन्छु, धेरै बहाना, धेरै त्यो मायाका कुराहरू देखाउनु भयो, तर लास्टमा तपाईँ माछा माछा भ्याकुता नै हुनुभयो नि, कस्तो महसुस भयो तपाईँलाई?
हजुर, कोसिस। अब डेफिनेटली राम्रो क्वेसन। अब कोसिस गर्दा गर्दै पनि भ्यागुतै हुनु पऱ्यो, अर्कोचोटि चाहिँ अब माछै लिनु पर्ला कि।
रियल लाइफमा चाहिँ यस्तै गरी गरी भ्याकुता हुनुभएको छ कि छैन तपाईँ?
छैन छैन, अफकोर्स छैन।
छैन। कस्तो अनुभव हुँदो रहेछ यसरी मायालाई चाहिँ आफूले प्रेजेन्ट के अरे प्रस्तुत गर्दा गर्दै पनि अर्काले चाहिँ नकारेर जाँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अब फेरि कन्टिन्यू गर्ने त्यसलाई, फेरि कोसिस गर्ने, कोसिस
फेरि त्यसरी
पार्ट टू आउँछ पार्ट टूमा हेर्न सक्नुहुन्छ
गर्ने। पार्ट टूमा आउँछ, पार्ट टूमा समाउँला,
पार्ट टूमा तपाईँले समातेरै छाड्नुहुन्छ माछालाई।
को माछा आउँछ को भ्यागुता।
समातेर छाड।